आज बुवा के के हो थाहा? पहिला आफ्नो स्वास्थ्य राम्रो हुनु पर्यो अनि बल्ल पढ्न सकिन्छ, काम गर्न सकिन्छ। So hey hello guys, welcome to my new video होइन। अनि आज चाहिँ नागपञ्चमीको दिन रहेछ के, अनि त्यही भएर मम्मी चाहिँ बिहानै उठेर नुहाएर उता दुनो टपरी बनाउनु हो, उस लाने भनेर धुप लाने भनेर होइन। अनि यता बिन्दास चाहिँ, हाम्रो बिन्दास चाहिँ आज पहिलोपटक पढेर बसिरहेको ऊ होइन। बिन्दासलाई मम्मीले कराएको कराएर पढेर बस्यो, मोबाइलमा हेर्दै यता फोटो बनाउँदै गरिरह। यो औषधि हुने झारपात के भन्छन् अरे बिन्दास यसलाई? मेडिसिनल प्लान्ट्सहरूको फिगरहरू बनाइरह होइन।
A few moments later.
के हो मम्मी त?
नाकको फोटो
ल गाइज, हाम्रो र पहिलोपटक नागको फोटो टाँस्न लाग्यौँ है, पहिलोपटक अहिलेसम्म है मम्मी। अहिलेसम्म हामीले यस्तो टाँसेन होइन, आज फर्स्ट टाइम यस्तो टाँसिने है हाम्रो ल।
धुप त केमा लैदिने त्यो धेरै गिलास त लैदिएछ।
धुप त। ल यो चम्चा लैदिन्छु छन् त। यो अलिकति हस् त नि। के हो, चटनी हो? पिरो खुर्सानी नुन पिरो पिनेर छ निहुवा खाने होला नि बिहान बिहानै त्यसले। के के हो त्यो? धुप त हो। टिकाहरू नि हुँदो रहेछ है। दुईवटा होला। एउटा उता एउटा यता आएर टाँस्ने हो हामी। के कसरी टाँस्ने हो? यहाँ त
यहाँ त मिल्दो रहेछ, ढोका मिल्दो रहेछ क्या।
मिल्ने ठाउँ होइन, ढोकै टाल्दिनु न त, ढोकै हो रे, ढोका लाएर टाल्दियो, ढोकै टाल्दियो होला नि।
यहाँ त मिल्दो रहेछ
अँ, यहाँ त कहाँ मिल्छ त नि, यस्तो यत्रो हाम्रो ढोका टाल्दियो होला।
माथि राख्थ्यो
टाल्दिनु टाल्दिनु, गोबरले टाल्ने हो? ए गोरुको गोबरले टाल्ने रहेछ। खै त नि अडिएन त है, अडियो।
ढोकामाथि टाँस्नु भने त अडियो नि।
ढोकामाथि त हाम्रो त यस्तो छ गाइज, यहाँ टाँस्नै मिल्दैन, यत्रोको हो होइन। त्यहाँबाट हामी चाहिँ ढोकै टाँसियो, हाम्रो ढोका क्या राम्रो देखियो यहाँ चाहिँ।
हेर यहाँ आउँछन् त यहाँ हुँदो रहेछ हामीले।
नि यहाँ ढोकामाथि राख्थ्यो के अरे सबैले होइन, केही भन अब ढोका राखेन राम्रो देखियो। ल यता उता माथिपट्टि गयो, हल्का तल सार्नु न। त्यहाँ खुम्चियो मम्मी।
दुईवटा टाँस्ने र तिनमा उसो त रहेछन्।
एकै ठाउँ टाँस्ने हो कि छुट्टा छुट्टै टाँस्ने हो?
यिनका यिनमा देउताहरू पनि रहेछन्।
उतापट्टि टाँस्नु, उतापट्टि, उतापट्टिमा टाँस्ने क्या, उतापट्टि अलि हो त्यहाँ।
एउटा कि थाना पठाइदिनु।
किन यो नि यहीँ टाँस्ने होला के, यहीँ टालिदिनु, यहीँ टाँस्दिनु। केही हुन्न क्या, दुइटा टाँस्दियो भइहाल्यो त। हो र, सही गरेको त टाँस्छन् भन्छ त यो अहिले। भित्र हालेर गर्नुपर्ने रहेछ नि त, होइन त? अडियो। टिका पूजा गरेको।
यही टाँस्ने होला, अरू त अहिले काकीलाई सोधेर गरे भइहाल्यो होइन। अरू केही गर्ने रहेछ भने अहिले काकीलाई सोधेर गरे भयो के नत्र अहिले यति गरौँ होइन मम्मी। जाउ तेल के गर्ने हो त नि अब यसलाई ए वहीँ पठाइदिनु।
उसै पठाइदिनु अस्ति है। अहिले अलिकति गरिदिनु
ल गाइज यहाँ चाहिँ यस्तो जौती लाने यो यस्तो टिका हुँदो रहेछ। अनि यस्तो यस्तो यो प्रसाद हुन् कि के हुन् मम्मी? मम्मी के हुन्?
प्रसादै राखेको त।
प्रसाद होलान्। अनि यता चाहिँ धुप होलान् है, अनि धुप अनि यस्तो रुई हुँदो रहेछ। अनि सुपारीहरू पनि हुँदो रहेछ। मम्मीले सुपारी त्यो रुईमा हालेर गोबरमा गरेर यस्तो गोबरले टाल्नु अनि त्यो गोबरमा यसरी टाँसेर सुपारी र रुई टाँसेर अनि त्यहाँ त्यो टिकाले यसरी पूजा गर्नु हो। त्यो गाइज आज चाहिँ हाम्रो घर पहिलो पटक नागपञ्चमीमा यस्तो गरेको होइन, पूजा गरेको। त्यही भएर हल्का कस्तो कस्तो खुसी लाग्यो क्या, खुसी भन्दा नि अर्कैवाला फिल भयो, त्यही भएर गाइज भिडियो बनाएको होइन। अब उहाँ नागको पूजा गर्ने ठाउँलाई हो नि मम्मी? ए अब नागको पूजा गर्ने ठाउँ यो रको जति सामान अनि त्यो एउटा पोस्टर छ नि नागको, नाग देउताको, त्यो चाहिँ उहाँ नागको थानमा लगिदिने अरे। आज उहाँ साउने पानतिर पूजा गर्ने भने के, अनि त्यतै लगिदिने अरे। यता धुप राख्नु हो मम्मीले, यता अनि के राख्नु हो, अनि यता अनि के के राख्नु हो के अरे सबै लैदिने अरे। अब त्यही हो। अनि मम्मी तलहरूको नि 50 रुपियाँ हालिदिनु है, अनि तल अङ्कलहरूको 50 रुपियाँ हालिदिनु। अब अङ्कलहरू त पोखरा खान के अरे टाढा छन्, अब धुप त लैजाने होइन मम्मी। अब त्यही हो, मम्मीले उहाँ हाम्रो पनि धुप लैजानुहुन्छ, अङ्कलहरूको पनि यसो पैसा हाल्नुहुन्छ, चढाइदिनुहुन्छ। अनि बुवालाई बोलाउनु गएको थियो कि बुवा आइसकेनन् अझै, बुवा ढिलो हिँड्छन् के, त्यही भएर बुवा आउँदै गर है म घर जान्छु भनेर आएको थिएँ कि। आज फेरि नागपञ्चमीको पहिलो पटक हेर्न पाउँदा पूजा गरेको कसरी गर्दो रहेछ नि हेर्न पाउन मलाई हल्का अलि इच्छा जागेर आएको थियो कि, त्यही भएर चाहिँ म छिट्टै आएको थिएँ। बुवा चाहिँ आउँदै आएनन्, ए बुवा आएछन् भनेर अर्कै रहेछन्। ओ बुवा, बुवा।
A few moments later.
त्यही हो, अब चाहिँ मम्मीले के के गर्नु आयो यसो हेरौँ न अझै।
एउटा चोखो प्लास्टिक छैन है टोकरी, मैले बुन्न जानिनँ।
चोखो प्लास्टिक, चोखो प्लास्टिक त कहाँबाट आउने हाम्रो घर त।
ए सानो झोला खानेले त
ए अस्तिको झोला कहाँ गएको नि मम्मी? अस्ति मैले हजुरहरूलाई दिएको झोला कहाँ फाल्नु?
मैं नहीं बताऊंगा।
छिट्टो छिटो पैसा देऊ, ल पैसा दे विवास।
अरूले नाकको उसहरू
ल गाइज यहाँ हेर्नुहोस् त, बिहाले त यहाँ बिहान बिहानै निवा टिपेर ल्याएर छ। है पिरो पिने थियो, पिरो पिने थियो के अरे होइन, त्यही निवा खाना लगाएर छ।
ले पैसा छिटो।
अनि यता मेरो भात चाहिँ यस्तो भक्ल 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 गरेर यसलाई चलाउनु पऱ्यो कि फेरि राम्रो भएर पाक्दैन के अरे ग्यासमा, यस्तो गरेर पकाएको ढिलो ढिलो भएर होइन। पनिर चाहिँ कता पनिर यस्तो भएर चाहिँ यहाँ हिजो बेलुकाकै पनिर छ, त्यसैले चलाइदिनु पऱ्यो होइन, पाल्दै हुन्न। राम्रोसित पाक्ला भनेर कि गाई यसरी चलाएको होइन। अहिले फेरि राइस कुकर बिग्रेर बिग्रेर त्यस्तो भयो नि त, किचुल्टिन्छ कि भनेर चलाएको गाइज होइन।
एउटा राम्रो सफा झोला खोज्छु।
सफा झोला खोज्नु एकदम चोखो। अनि त्यसपछि गाइज सबै कुरा ठिक्क भयो। मम्मीले चाहिँ यहाँ धुप अक्षताहरू, ए यो धुप भयो, अक्षताहरू भयो, अनि यहाँ नागको फोटो भएको उसमा पनि राख्नु हो। अब चाहिँ मम्मीले उहाँ गइदिनुहुन्छ, म चाहिँ जान्न। मम्मी बिहानै उठेर नुहाएर सबै पूजासुजा गर्नु। अब मम्मी चोखो इष्ट भएर पूजा गरेकै मान्छे जानिन्छ नि, म नुहाएको पनि छैन। यस्तो फोहोरी मान्छे जान नि हुन्न, जान हुन्न भन्ने त होइन, मान्छे फोहोरी भयो नि के हुन्न, मन सफा गरेर जाने क्या त नि। म चाहिँ यस्तो धेरै ठाउँ हिँड्दिनँ क्या, मम्मी नै जानुहुन्छ होइन। त्यही हो गाइज, बुवा त आउँदै आएनन्, अब म बुवालाई कुर्छु भनेको के अरे।
1 hour later.
ल बुवा चाहिँ यता काकीकोमा बसेर छन् के।
हजुर,
ल बुवा,
यहाँ पर्सा खानु मलाई हो क्या,
ए ल अँ गाइज बुवा आउँदै आएनन् आउँदै आएनन् भनेको त आएर छन् यहाँ।
बेहुती बेहुती।
काकीहरूले यहाँ यसो प्रसाद खुवाउनु, प्रसाद खानु भनेर राख्नु आएर छ। अनि त्यसपछि बुवा नि मसँग आइरहन् होइन बुवा।
अँ
अनि अब चाहिँ हामी गएर बुवा
यहाँ भेट्नु कपासी म त कपासी भाउजू भन्थेँ कि पनि
कपासी भाउजू भनेपछि कपासी भाउजू हुनु होला नि।
हुन त पहिला पहिला थम्काइ भाउजू कपासी भाउजू भने अस्ति माया गर्थेँ, त्यही भएर सपना हो कि के पनि
अँ सपना होइन विपना यो अस्ति आउनुभएको थियो।
त्यसो भनिन्थ्यो नि।
अँ
नमस्ते बाबु है, म त कपसे भाउजू भनिन्।
अँ
त्यहाँ फेरि यहाँ गएर घर उतापट्टि हेरेँ, कपास यसो हेर्छु भने हो घर सबै बाँधेर बारी
सबै छोडेर गएँ अनि यता त बाँझै हुने अनि ल अब चिया सिया हामीलाई। ल गाइस फाइनल्ली हामी चाहिँ घरतिर आइलागिसक्यो होइन।
पनि सकेको पनि
आज बुवा के के हो थाहा? आउनु हिँड्दै हिँड्दै। आज नागपञ्चमी।
ए अँ
बुवालाई थाहा थियो कि थिएन? थिएन। हाम्रो र केही गरे हामी आउनु। हाम्रो र भित्तामा यस्तै ढोकामा उस टाँस्यौँ।
नाग कहानी
नागको फोटो टाँस्यौँ।
हो।
अनि त्यसपछि अब धुप सुप लैजानु ला बुवा। ल बुवा घर आइयो। काकी कहाँ उस प्रसाद खुवाउन राख्नु, प्रसाद खानु भनेर बस्नु भएर चाहिँ।
ल यार काकीहरूले
के खोइ त्यो त सोधिनँ मैले। धुपहरू लानु कि के नआएको नि काकी त त्यहाँ हुनुहुन्थ्यो। चामल पनि लैजानुपर्छ मम्मीमा। ए ल गाइस चामल पनि लैजानुपर्छ अरे होइन।
नाग नानी चामल पनि नानी
मम्मीले यहाँ चामल सामल हाल्दै हुनुहुन्छ
होइन, कहाँ नाग पूजा राख्न
कोलामुनि।
यहाँ कोला मुनि हो।
कोला मुनि अरे।
यहाँ हाम्रो त आमा छैन।
हामी लैदिन्छौँ बुवा। गाइस हाम्रो मम्मी चाहिँ उता चामल सामलहरू अनि धुपअक्षताहरू ठिक्क पार्दै हुनुहुन्छ होइन। कोला मुनितिर पूजा गर्ने अरे क्या।
ए कोला मुनि त सधैँ पूजा आएको सानो आने कोला मुनि त सधैँ पूजा राखेको हामीले।
हजुर पूजा गर्छन्। ल गाइस मम्मीले प्याक गर्दै हुनुहुन्छ होइन। अक्षताहरू के के हाल्नुभयो, धुपसुप हाल्दै हुनुहुन्छ।
हेर्नु पऱ्यो।
हामी हालिदिन्छौँ बुवा, तिमी राखौ।
ओ पैसा त हाल्नु मैले
कति छन् र पैसा?
बुवासँग चाहिँ टन्नै पैसा रहेछन् के अरे। अब बुवाले नागपञ्चमीमा यसो हल्का चढाउने भन्नु ह।
हजुर लौडुछु बाबा।
त्यो पनि थप्नु ल बुवाको तर्फबाट यो छुट्टै। ल
आमा देऊ कहाँ गयो अझ आइसक्यो।
सानी आमा थिइन् क्या, सानी आमा हजुरआमा अनि आमा हुन्।
हजुर अँ
ल गाइस हामी चाहिँ रेडी भइसक्यो। अब मम्मी चाहिँ हिँड्न लाउनु ह।
होस्
म चाहिँ अब मम्मी चाहिँ जानुहुन्छ, म चाहिँ अब यसो चिया सिया तताउँछु होइन।
ल।
यता भात डढ्यो, कसैले हेर्दैनन्। ल हेरौँ है,
तैँले हेर्ने हो त तैँले पकाएको?
गनाएको पनि थाहा पाउनु यार कसैले। थुई भात डढेर यस्तो गनाएको गाइस यार।
तैँले पकाएको तैँले हेर्ने हो, हामीले हेर्ने। सधैँ
हेर त काल गनाएर यार, छ्या छ्या हेर्दिन हुन्न
यहाँ कहाँ
थुई यार, यस्तो गनाएको गाइस डढेर तलपट्टि यस्तो ग्यास ठुलै रहेछ अनि कसैले हेर्दैनन् के फेरि। अनि केही भएन। अब चाहिँ म यस्तो चिया सिया तताउँछु। यो सिलौटो कसले तल राखेको, हल्का माथि गरिदिउँ न तल।
त्यताले काट्छ त नि।
यसो चिया तताउनु पऱ्यो गाइस होइन।
मेरो कुखुरा के हुन्छ अहिले हालेर दिउँसो खाने हो, तिन काटेर राखे सोचिने भएको पागल नकाटेको लाने हो।
ओ त नि त निहुवा तित्तिन्छ। यहाँ चाहिँ मम्मी ए हाम्रो भाइले चाहिँ निहुवा काट्दै, मम्मीले चाहिँ अनि यो निहुवा दिउँसोसँग तित्तिन्छ, अहिले नकाट अहिले नकाट भन्दै हुन्छ।
भात बनाएर त्यो बन्द गर्दै ग्यास सबै सबै बन्द त ग्यास
छोड्नु
बनाएको छ भात अझै बत्ती बाल्ने कस्तो बुद्धि हो।
न त नि मैले फेरि बन्द गरेछु भनेर सानो गरेर छोडेछु कि गाइस यार। ग्यास दिमाग खराब भयो कि यो भात डढेर गनाएर। केही छैन, अहिले चाहिँ म चिया सिया तताउँदैछु। अहिले चाहिँ बुवा र म भएर चिया खान्छौँ होइन। मम्मी चाहिँ गइसक्नु भयो के अरे हो। ए मम्मी जानुभयो रहेछ ऊ त्यहीँ छ बोरा होइन, ए झोला। अनि मम्मी त्यहीँ हुनुहुन्छ। अब चाहिँ मम्मी जान लाग्नु।
अच्छा।
गाइस फाइनल्ली म हाम्रो मम्मी चाहिँ धुप अक्षता लिएर हिँडिसक्नु भयो होइन। अनि बुवालाई चाहिँ मैले पानी खाँदैछु। पहिला पानी सक्यो अनि बल्ल चिया खाने भनेर भनेको होइन। पानी सक्यो, फाल्ने होइन त, फाल्ने होइन, फाल्ने होइन, खाऊ खाऊ खाऊ। ल गाइस पानी चाहिँ खान्छन् बुवाले होइन। अनि हाम्रो बिन्दास आज के हो के हो खुब पढिरहेको के अरे, त्यति साह्रो नघोट्यो नि त मोबाइलमा हेर्दै। त्यहाँ हेर्नुहोस् न गाइस यार, त्यति मोबाइलमा त्यस्तो घोरेर जति बेला घरि गेम खेले पनि मोबाइलमै, पढे पनि त्यही मोबाइलमै, टिकटक बनायो भने त्यही मोबाइलमै, कति मोबाइल खेलाउँछ नि आठे। यस्तो छ बिन्दास। ल बुवा छिटो सकेर देऊ त, म चिया हालिदिन्छु। ल भुटुक्कै पार्देऊ। बुवा फेरि एकदम मुटुक्क पारिदिन्छ क्या पानी त।
हाम्रो मेलालाई फोन गर्ने के हो?
अँ बिहान फोन हान्नुभएको थियो। अब म नि जाने हो पोखरा बुवा अलि पछि, त्यो दिन अब एक दुई दिनमा गइन्छ नि त, सँगै आऊ अब दुइटै भने।
म पनि जाने अरे हो।
किन यहीँ बस्छ त?
म त जन्मै घर जाने भने यिनीको भन।
ए अब बुवा फेरि यहीँ बस्ने भन्छन्। अब केही छैन, अलिक पछि आउँला नि त फेरि बुवा। म पनि उहाँ उसको लागि एप्लाई गरेको थिएँ नि त जापानको लागि बुवा, हो त्यसको रिजल्ट आउँछ अरे कि अब 2-3 दिनमा।
अँ ए ल
त्यसै आयो भने चाहिँ अब जाम्ला कि उता है। ल ल गाइस, फाइनल्ली अब चिया तातिसक्यो, बुवाले पानी पनि खाइसक्यो होइन। म चाहिँ चिया हाल्दैछु बुवाको लागि र मलाई चिया हाल्न पऱ्यो अब, अनि चिया सिया खान पऱ्यो है। आजको दुध चाहिँ खत्रै भयो जस्तो, बाक्लो न बाक्लो खकेर बुवा। चियापत्ती नआएको कि दुध धेरै भएको हो, दुध धेरै हाले जस्तो है आज, एकदम धेरै से एकदम बाक्लो देखियो। ल बुवा चिया।
ल धन्यवाद है।
ल ल गाइस, बुवालाई चिया दिइसकेँ होइन। अब चाहिँ म पनि चिया खान्छु। ए मेरो पनि चिया यहाँ छ होइन। हाम्रो बिहाले फेरि उता निहुवा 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 टिपेर फेरि हरिया स्कुल लगेर साँधेर खाने होला नि फेरि यिनीहरूले। स्कुल लिएर जानु ला टिफिनमा हालेर। अब त्यो नकाटेर के तित्तिन्छ अरे
अब यो काट्नु सकेको
त्यहाँ हुँदा नकाट्न त अनि त्यति केही हुन्न के, त्यो त्यति भएपछि केही हुन्न, यति केही हुन्न, त्यो नकाट के।
यो जसै माथि त्यति सब मम्मी त्यही न काट्ने बित्तिकै त्यति न त्यहाँ खानलाई
अब त्यो पुरै काटेको भन्नु के, अब नकाट त्यत्तिको त कहाँ काटिया त नि
घरि चाहिँ मम्मीले फेरि तितिन्छ अरे त्यसरी
होइन, पुरै काटिसकेपछि त्यतिन्छ होइन बुवा।
अँ
त्यो यति पो तासी जस्तो पो भयो नि होइन।
यो गमले लाने होला।
अँ गभर्मेन्ट स्कुलमा लैजाने अरे के बुवा, स्कुलमा लगेर साथीहरू भएर साँधेर खाने होला नि है।
अँ
कि कसो हो विवश हो हो भन्दैन त, यता हेरेर ल, यता हेर्न, यस्तो अँधेरै आयो यार।
हो के
विवश विवश चाहिँ हेर्दिनँ भनेर गयो, पहिला हो भन्दै थियो, अनि पछि दुईचोटि भन्यो, अनि राम्रो देखिएन कि रे। अब यता हेर्न विवश, यता हेरेर भन्दै भनेको त हेर्दिनँ भन्यो विवश। अनि भाइ चाहिँ त्यही हो होइन। अब त 15को पानी हाल है, मैले बिहान 15को पानी ल्याएको थिएँ गाइस। स्कुलमा फोहोर पानी आउँछ होला, सफा पानी फिल्टरको खानेहरू है त्यहाँ नि। तिमीहरूले फिल्टरको पानी खान्छौ कि बाहिर धाराकै?
धाराको
फिल्टरको खाना दिन्नन्,
कहाँ पाउँछस् र
फिल्टर त टिचरहरूलाई मात्र होला है।
खै जोड्यो नि त्यही धारामा
अनि विद्यार्थीहरूलाई फिल्टर छैन,
जोड्यो नि
कहाँदेखि आउँछ त्यस्तो पानी, फोहोर हुन्छ होला उहाँ है।
ट्याङ्कीमा कति फोहोर हुन्छ माथि अफिसमा लान्छ पाइप अनि त्यसपछि फिल्टर गर्छ अनि पठाउँछ
त नि अफिसमा पो फिल्टर गर्ने भयो, अनि आफूहरूले बच्चा बच्चाहरूले खाने त फिल्टरै हुन्न भयो अनि
माथिबाटै तल झर्छ पाइप
हो र। ए त्यसो भने ठिक छ, फिल्टर भयो त ठिक छ होइन।
त्यही फोहोर हुन्छ यस्ता
एकदम त खतरावाला फिल्टर ल्याउनुपर्छ, अनि विद्यार्थीहरू सन्चो हुन्न त्यस्तो फोहोर पानी खाएर अनि कसरी पढ्ने होइन त बुवा? हो अब पहिला त पढ्न सक्नलाई त आफ्नो हेल्थ राम्रो पनि हुनु पऱ्यो नि होइन बुवा?
अँ
पहिला आफ्नो स्वास्थ्य राम्रो हुनु पऱ्यो, अनि बल्ल पढ्न सकिन्छ, काम गर्न सकिन्छ होइन। ल बुवा चिया खाऊ है फेरि पोखेला। ल अनि बुवा हिजो के हो भन्छु भन्दै थियौ नि, हिजो त ढिकी आइरह्यो कि के भन्छु भन्दै थियौ नि, भन न।
के भने त्यहीँ
के मैले त भनेन, ऊ त्यसलाई भन्यो होला, भन न।
भने कहानी जस्तो क्या।
अँ कहानी जस्तो हो, ए भन न त ल।